जुन कुरा जहाँ माया हुन्छ त्यहाँ हाइट, कलर के
छैन कि
ए तेरिका कहाँ लगेर जोडे हे भगवान्, कतै पनि छैन त्यस्तो।
जाउँ के हामी जाउँ ल, हामी जाउँ,
त्यो
होइन, आउट अफ the
उसको बोयफ्रेन्डले पिट्ला, जगेर राखेर बिहे नै गरेर पठाइदियो मेरो यार।
होइन, पूर्णबहादुर यो ब्याङ्क्वेट हो होइन, अनुपम फुडल्यान्डको ब्याङ्क्वेट हो। यसमा छिटो छिटो अरेन्ज गरेर
विकासलाई बोलाएर, हाम्रो पण्डित हो नि त दरबारको, त्यसलाई बोलाएर बरु मन्त्र सन्त्र पढिहाल भनेर अर्कैमा हाल्ने प्लान गरेको।
त्यहाँ हालिसकेपछि
म्युजिकको अर्कै बनाउन खोज्दैछु क्या मैले।
सुन्नु, यस्तो भनेपछि के हो भन्दाखेरि त्यहाँ हालेपछि त अभियसली शङ्का गरिहाल्छ नि, यसको त यही रहेछ, त्यत्तिकै पिके भाइन्समा हाल्छ त मिस पबीलाई भनेर।
पैसा दिनुपर्छ, यत्तिकै कहाँ हुन्छ,
भात खाने ठाउँ कता छ?
पछिल्लो समय यो जोडीको साँच्चीकै निकै नै राम्रो चर्चा पाइरहेछ यो जोडीले।
खोइ थाहा छैन कहाँ भइरहेछ चर्चा।
खोइ थाहा छैन, मलाई पनि थाहा छैन त्यो।
मिस पबी राम्रो रहेछ, सोझो सिधा इमान्दार, ठिकै हो त, के भन्नु त्योभन्दा बढी।
यत्तिकै मैले यत्तिकै जोडी बनाएको होइन, यो सबै इन्डस्ट्रीले जोडी बनाइसक्यो।
ओहो, त्यो तपाईँहरूले कसलाई बनाइदिनुहुन्छ त तपाईँहरू नै जान्नु त्यो।
त्यसमा चाहिँ उहाँ हामी चाहिँ कमेडी दरबारमा चाहिँ जोडी भएर खेले।
जोडी पनि सबैसँग जोसँग पनि मिलाइदिन्छन्, कहिले सुजितासँग बनाइदिन्छन्, कहिले पबीसँग, कहिले कोसँग, कहिले कोसँग, कहिले खुइलीसँग।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, अहिले हामी यो पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टी यसो घुम्दै घुम्दै थियौँ, ठ्याक्क मैले एकदमै सुन्दर जोडी देखिहालेँ कि। त्यही भएर यो जोडी देख्ने बित्तिकै मेरो मनमा सवाल उठ्यो कि यो जोडीसँग पक्कै किन कुरा नगर्नु होइन, एकदम।
तपाईँहरूको जोडी पनि राम्रो छ, क्यामेरा खिच्ने र तपाईँको।
ए हामी किनभने दाजु बहिनी हो नि त, मेरो मावली पर्छन् दाजु, अनि त्यही भएर
म पनि, ऊ पनि मेरो भाइ हो, म उसको दिदी हो।
ए
सो सरी यस्तो भन्न नपाई होइन, मैले जे भने।
आन्टी आन्टी
म उसको आन्टी हो, मेरो छोरा हो।
ओके,
यस्तो राम्रो काका काकी भतिजको सम्बन्धलाई
त्यो अलिकति भन्न नमिल्ला। पछिल्लो समय यो जोडीको साँच्चीकै निकै नै राम्रो चर्चा पाइरहेछ यो जोडीले।
खोइ थाहा छैन कहाँ भइरहेछ चर्चा मजाको टिभीमा।
खोइ थाहा छैन, मलाई पनि थाहा छैन त्यो। अहिले पनि यस्तो हो कि तपाईँले के भन्नुभयो सुरुमा दुईजना जोडीलाई खोजेर लिएर आयो भन्नुभयो होइन, तर उहाँ के अरे बायाँपट्टि हुनुहुन्थ्यो, म दायाँपट्टि थिएँ कि म तपाईँले खोजेर लिएर आउनुभयो।
होइन, अहिले तपाईँ के हो म्याकुरीजी, तपाईँ अहिले के अरे सोसियल मिडिया अलिक कम हेर्नुहुन्छ हो?
होइन बढी
मजाको टिभीमा भन्दा सोसियल मिडियामा चर्चा छ मिस पबी र म्याकुरीको जोडी।
होला ल, thank you त्यसको लागि, thank you.
के छ तपाईँको?
के भन्न सकिन्छ,
मेरो त केही छैन, हामी चाहिँ कमेडी दरबारमा चाहिँ जोडी भएर खेले।
जोडी पनि सबैसँग जोसँग पनि मिलाइदिन्छन्, कहिले सुजितासँग बनाइदिन्छन्, कहिले पबीसँग, कहिले कोसँग, कहिले कोसँग, कहिले खुइलीसँग, चलिरहन्छ यस्तो।
त्यसको फाइदा छ नि त, भर्खर डिभोर्स भएको।
ओ त्यतातिर त्यस्तो फाइदा उठाउने मान्छे म होइन।
We are good friend.
नै
कस्तो हुनुहुन्छ म्याकुरीजी साँच्ची पर्सनली?
खै कस्तो छ, जस्तो अहिले छ त्यस्तै छ।
म खोइ थाहा छैन।
खै ऊ त कहिले बोल्दैन, हामी चाहिँ बोल्दैनौँ सेटमा है, त्यस्तो धेरै प्र्याक्टिस गर्नु पऱ्यो भनेपछि मात्रै कुराहरू गर्छौँ, त्यस्तो त्यो कुरै हुँदैन हाम्रो। तर एउटा कुरा चाहिँ छ, हामी अब सँगै म्युजिक भिडियो गरिरहेछौँ जोडी भएर।
वाउ, मैले यत्तिकै जोडी बनाएको होइन, यो सबै इन्डस्ट्रीले जोडी बनाइसक्यो।
ओहो, त्यो तपाईँहरूले कसलाई बनाइदिनुहुन्छ त तपाईँहरू नै जान्नु त्यो, तपाईँहरूकै हातमा हो त्यो चाहिँ।
त्यसमा चाहिँ उहाँ यस्तो यस्तो छ, त्यसमा फेरि उहाँ र उहाँ यस्तै सिङ्गल केटा भयो होइन, उहाँको चाहिँ दुईवटा केटी छन्।
होइन होइन, दुइटै म्युजिक भिडियो नै फरक फरक हो नि, तिम्रो फरक हो, सुजिताको फरक।
ए फरक फरक हो,
होइन, उहाँ यसै एउटासँग मात्रै त गाह्रै छ होइन,
अँ गाह्रै छ।
हेर
एउटासँग मात्रै त अलिक गाह्रै छ जिन्दगी कटाउन, कि के हो?
होइन त्यस्तो त होइन हौ, जिन्दगी नै कटाउने पुऱ्याइदिएर फेरि अब
के हो त खास?
त्यति के भन्ने होला अरूले के।
के पनि के चाहिँ
होइन, पर्सनली मिस पबी होइन कस्तो लाग्छ?
पूर्णबहादुरको कुरो गरौँ न।
पूर्णबहादुरको कुरा नि गरौँला होइन।
मिस पबी राम्रो रहेछ, सोझो सिधा इमान्दार, ठिकै हो त, के भन्नु त्योभन्दा बढी।
सोझो सिधा इमान्दार पनि ठिकै हुन्छ। तपाईँले यो क्वालिटी अरू पहिला पाउनु भएको थियो?
हे भगवान्, म कहाँबाट भागौँ यार,
होइन
बरु जगेर राखेर बिहे नै गरेर पठाइदियो मेरो यार।
होइन होइन, पूर्णबहादुर यो ब्याङ्क्वेट हो होइन, अनुपम फुडल्यान्डको ब्याङ्क्वेट हो। यसमा छिटो छिटो अरेन्ज गरेर
विकासलाई बोलाएर, हाम्रो पण्डित हो नि त दरबारको, त्यसलाई बोलाएर बरु मन्त्र सन्त्र पढिहाल भनेर।
त्यही भएर बरु यहीँ बिहे गरिदिउँ, बरु आनन्द है। भोलिदेखि क्वेसन आउँदैन, भोलिदेखि आउने क्वेसन भनेको अब बच्चा कहिले, त्यो पनि अहिले मात्रै।
ए सुन्नु, धेरै धेरै मजाक भयो होइन, हामी त्यस्तो
होइन, हाम्रो के हो भन्दा खासमा मजाको टिभी हो, हाम्रो थिम नै मजाको, अलिकति मजाको गफ गर्नु।
इन्टरनेटको लागि राम्रो कुरा हो, तर हामी एकदमै हामी
त्यही त, उहाँको मजाको टिभीमा हामीले मजाको कुरा मात्रै गरेको हो, यो कुरा चाहिँ रियल नसोच्नु होला भनेर के।
एकअर्काको को आर्टिस्ट हो होइन, हाम्रो सबैसँग नै उस्तै सम्बन्ध हुन्छ।
त्यही त तपाईँले अघि नै भने जस्तो जोसँग पनि जोडी मिल्छ भनेको त्यो त मिलिहाल्छ एउटा इन्डस्ट्रीमा भइसकेपछि, काम गरिसकेपछि। र मैले अलिकति इन्ट्रेस्टिङ बनाउनु चाहिँ मेरो मजाको टिभीको थिम हो होइन, अलिकति मजाको होइन रमाइलो गरेर भ्युज त छँदैछ, मजाको गफ गर्नुको मजै बेग्लै छ नि त।
भ्युजको लागि ओके,
तपाईँहरूलाई कामको स्ट्रेस होइन, अहिले एकछिन भयो भने हाँस्न रमाइलो गर्न पाउनुहुन्छ हो कि होइन?
त्यो त हो, त्यो त हो,
हो एकदमै 100% तपाईँले भने त सही हो नि, जति बेला पनि
मिस पबीलाई कमेडी दरबारले दिएको पहिचान कस्तो छ अहिले?
एकदमै राम्रो छ। पहिला मिस पबी टिकटकबाट आएको भन्नुहुन्थ्यो होइन, अहिले मिस पबी कमेडी दरबारमा हुनुहुन्छ भन्छन् होइन, धेरै नै राम्रो लाग्छ मलाई चाहिँ। म्याकुरी नि पहिला त अरू अरू के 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 केमा गरिरहन्थ्यो होइन, अहिले चाहिँ उसलाई नि कमेडी दरबारमा भनेर चिन्छन्, त्यो पनि राम्रो लाग्छ, उसलाई पनि राम्रो लाग्छ होला। के लाग्छ तिमीलाई?
राम्रो लाग्छ नि डेफिनेटली। त्यो त
कमेडी दरबारले दिएको एउटा छुट्टै पहिचान के छ पवन खतिवडालाई?
छुट्टै पहिचान अब स्टेजमा पनि गर्दो रहेछ यसले भन्ने पहिचान हो, मेन पहिचान भनेको त्यही हो म मेरो लागि पर्सनल्ली। अनि हरेक कुराहरूमा प्लस गरेको छ मलाई, इच एन्ड एभ्रिथिङमा, त्यही हो।
ओके, जस म्युजिक भिडियो नि आउँदै रहेछ, त्यसपछि पनि हामी कुराकानी गर्नेछौँ। गुड लक होइन, राम्रो होस् तपाईँहरूको। अनि एकदम
अनि आज आफ्नो राजाको भोज खाना आउँदा कस्तो फिल भइरहेछ?
ए अँ साँच्ची,
ए राजाको भोज खाना आउँदा एकदमै खुसी भइरहेछ, महारानी चाहिँ देखिरहेछन् आज हामीले है।
ए अँ साँच्ची, त्यही त महारानी आउनु भएको छैन
तर महाराजको यो सफलता देख्दा खुसी लाग्यो, एकदमै खुसी लाग्यो र यो सफलता सधैँ भइराखोस् विजय दाईलाई, त्यो शुभकामना पनि छ।
तपाईँलाई के छ
हामीलाई चाहिँ एकदमै मनपर्ने एक्टर हो उहाँ चाहिँ। हामी त उसमा पनि जहिले मजा गरिरहन्छौँ, दाइ तपाईँ त अब सुपर स्टार हिरो भइसक्नुभयो भन्छ, होइन होइन म त सिम्पल मान्छे हो भन्नुहुन्छ, तर उहाँ चाहिँ हाम्रो लागि चाहिँ एकदमै सुपर स्टार नै हो। जस्तो अब कमेडी दरबार पनि चल्नु, उहाँको मुभी पनि चल्नु, सबै एकदमै सबैको लागि राम्रो उहाँको
सबै है? त्यही त अहिले कमेडी दरबारको चर्चा चाहिँ एकदमै धेरै हुने गर्छ के, एकदमै धेरै। हरेक मान्छेले कमेडी दरबारको त्यो कमेडी नहेरेको सायद कोही पनि हुँदैन होला कि, त्यति घर घरसम्म सानो बच्चादेखि लिएर बुढाबुढीदेखि लिएर हरेकले हेर्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो कुरा पनि हो है,
एक्ज्याक्टली हो त,
एकदमै।
होइन?
हो नै।
तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, अभियसली हेर्छु, त्यही भएर त भन्दैछु, त्यही भएर त तपाईँहरूको जोडी मलाई मनपर्छ पर्सनल्ली पनि भनेर। अनि
सो मच, तर उहाँको र मेरो हाइट पनि मिल्दैन। धन्यवाद।
जुन कुरा जहाँ माया हुन्छ त्यहाँ हाइट कलर के
छैन कि
यतिकै कहाँ लगेर जोडे हे भगवान्, कतै पनि छैन त्यस्तो।
जाउँ के हामी जाउँ ल, हामी जाउँ।
त्यो
होइन, आउट अफ the
उसको बोयफ्रेन्डले पिट्ला मजाको टिभीको अफिसमा आएर, त्यसमा डराउनु तपाईँ, मैले केही भनेकै छैन,
मलाई किन पिट्नु, तपाईँ डराउनु है। एकचोटि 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 परिसक्यो।
सिधा मान्छे। मेरो दादा
म आउँछु। दाइलाई गाह्रो परिसक्यो। ओके, के छ, केही छ भन्नुपर्ने दर्शकहरूको लागि? म्युजिक भिडियो पनि आउँदै रहेछ,
म्युजिक भिडियो आउँदैछ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि मजाको टिभी पनि हेर्नु होला, फेसबुकमा फलो गर्दा पनि भइहाल्यो होइन, जहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले।
र पवन खतिवडाको के अरे युट्युब च्यानल पनि हेर्नु होला भन्नु, त्यसमै आउने हो नि होइन,
The PK भाइन्स त्यसमा आउँदैन,
के भाइ आउँदैन?
उसको र मेरो चाहिँ आउँदैन, सुस्ता र मेरो पनि आउँदैन, अर्कैमा हाल्ने प्लान गरेको,
त्यहाँ हालिसकेपछि सुन्नु, यस्तो भनेपछि के हो भन्दाखेरि त्यहाँ हालेपछि त अभियसली शङ्का गरिहाल्छन्, यसको त यही रहेछ, त्यत्तिकै पिके भाइन्समा हाल्छ त मिस पबीलाई भनेर।
म्युजिकको अर्कै बनाउन खोज्दैछु क्या मैले।
पैसा दिनुपर्छ यत्तिकै कहाँ हुन्छ।
भात खाने ठाउँ कता छ? मासु खोइ?
तपाईँहरूले मात्र कमेडी रोस्ट हान्न सक्नुहुन्छ?
अहिले सुरु गर्छु अनि थाहा हुन्छ।
एउटा जाओस् न त ल,
होस् छोडिदेऊ, भयो भयो, नाइ नगरौँ।
होइन, सक्नु, हान्नु।
रुनुहुन्छ भन्ने।
तपाईँलाई बोलेरै खाने मान्छे हो नि त, बोल्न दिउँ न, कति बोल्नु हुँदो रहेछ।
Okay, thank you so much र गुड लक तपाईँहरूलाई।
Thank you, thank you,
Bye bye.
यो एकदम रमाइलो कुराकानी मात्रै हो है।
ओके.